आजको शीर्षक रहेको छ आत्मिक र मानसिक स्वास्थ्य। हाम्रो स्वास्थ्य हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। हामी शारीरिक रूपमा स्वस्थ रह्यौँ र मानसिक रूपमा स्वस्थ रह्यौँ भने मात्रै परिवार र समाजमा अनि व्यक्तिगत जीवनमा हामी ठिक ठिक रहन सक्छौँ। हामी आफ्ना काम कर्तव्यहरू पुरा गर्न सक्छौँ। यदि कुनै पनि दृष्टिकोणले शारीरिक तथा आत्मिक रूपमा हामी अस्वस्थ भयौँ भने चाहिँ हाम्रो जीवन अस्तव्यस्त हुन्छ। हामीमध्ये हामी धेरैलाई अनुभव छ, हाम्रो परिवारमा यदि कोही बिरामी हुनुभयो, कुनै प्रकारले अस्वस्थ हुनुभयो भने एकजनालाई स्याहार्नको निम्ति सम्पूर्ण परिवारको ऊर्जा खर्च हुन्छ, स्रोत खर्च हुन्छ। त्यसपछि त्यो परिवार प्रगतिमा उन्नतिमा जानुको साटो विभिन्न अनावश्यक समस्याहरू, अनपेक्षित अवस्थाहरूसँग जुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ र परिवार धान्न पनि, परिवार अघि बढ्न पनि गाह्रो हुन्छ। समाजमा हामी पछि पर्छौँ। हाम्रो आत्मिक, मानसिक, शारीरिक बल चाहिँ कम हुन्छ। निश्चय नै एउटा व्यक्ति यदि मानसिक र आत्मिक रूपमा स्वस्थ छ भने मात्रै हाम्रा जीवनका धेरै असल कुराहरू सम्भव छन्। विश्व स्वास्थ्य सङ्गठन WHO ले स्वास्थ्यको परिभाषा कसरी गरेको छ भने एउटा व्यक्ति मानसिक रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा स्वस्थ छ भने बल्ल त्यसलाई स्वस्थ व्यक्ति भनिन्छ। शरीरमा कुनै बिरामी नहुनु अर्थात् कुनै रोग नलाग्नु मात्र स्वस्थ स्वास्थ्य होइन। शरीरमा कुनै बिरामी छैन तर मन अशान्तिमा छ, आत्मा अन्धो छ, ठिक र बेठिक छुट्याउन सक्दैन, चालचलनहरू अव्यवस्थित छन्, मनले के ठिक र के बेठिक पनि छुट्याउन सक्दैन र त्यस्तो अवस्थामा मानिस यदि अस्तव्यस्तताको जीवन जिउँछ भनेदेखि त्यो पनि एक प्रकारको अपाङ्गता हो, त्यो पनि अस्वस्थता हो। अहिले हाम्रो वरिपरि हेऱ्यौँ भने, अहिलेको नेपाली समाजलाई हेर्ने हो भने तपाईँ हामी सहजै भन्न सक्छौँ आज हामी र हाम्रो समाज कति स्वस्थ छ। त्यसकारण आज हामी हाम्रो आत्मिक र मानसिक स्वास्थ्यका बारेमा कुरा गर्न गइरहेका छौँ। निश्चय नै वचनको अन्त्यसम्म यदि हामी स्थिर रह्यौँ भने परमप्रभुले आज हामीलाई आशिषित तुल्याउनु हुनेछ। हालेलुया। कुनै मानिस देख्नु भएको छ तपाईँले हरेक परिस्थितिमा मुस्कानसहित, धैर्यसहित, संयमताका साथ जीवन जिउँछ भने, कोही मानिस आफूसँग धेरै स्रोतहरू हुँदाहुँदै, साधनहरू हुँदाहुँदै, आफ्नो परिस्थिति अरूले हेर्दा ठिकठाक देख्दा देख्दै पनि त्यो मानिसमा अशान्ति हुन्छ र उसले आफ्नो जीवनलाई अस्तव्यस्त पार्छ। यो तस्बिरले पनि त्यही कुरा प्रतिनिधित्व गर्छ। अर्को कोही मानिस हुन्छ भौतिक रूपमा ठिकठाक भए तापनि आत्मामा केही न केही कुराहरू खोजिरहेको हुन्छ, उसले आत्मिक स्वस्थता खोजिरहेको हुन्छ, अर्थात् आत्मिक अस्वस्थताको अवस्थाबाट गुज्रिरहेको हुन्छ। अघि हामीले कुरा गरेका छौँ, शरीरमा रोग नलाग्नु र शरीरमा दुर्बल नहुनु मात्रै स्वास्थ्य होइन, आत्मिक र मानसिक रूपमा ठिक हुनु स्वस्थता हो। आउनुहोस् हामी कुरा गरौँ वर्तमान समयमा आम मानिसको आत्मिक र मानसिक अवस्था कस्तो छ। आज मण्डलीमा होस् या मण्डली बाहिर होस्, विभिन्न मानिसहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ। स्वभावैले एउटा यो प्राकृतिक कुरा हो। हामी एउटै आमाको कोखबाट जन्मेका दाजुभाइ तथा दिदीबहिनीहरूको पनि भावना, सोचाइ, विचारहरू भिन्न हुन्छन्। यो चाहिँ प्राकृतिक कुरा हो। तैपनि ती भिन्नताका बावजुद के ठिक के बेठिक, अर्थात् के हामीले गर्न हुन्छ के गर्न हुन्न भनी छुट्याउने र असल असल कुराहरूको पालना गर्ने त त्यो स्वस्थता भइहाल्यो, त्यहाँ समानता छ। तर विचार नमिल्नु र व्यवहार पनि नमिल्नु चाहिँ निश्चय नै त्यहाँ अस्वस्थ कुराहरू सक्रिय छन्। अब आज हामी हेरौँ हाम्रो र हाम्रो समाजको आत्मिक तथा मानसिक अवस्था कस्तो छ त। समाजको वर्तमान चरित्र र मानवीय मूल्य मान्यताहरूमा ह्रास आएको छ, अर्थात् कमी आएको छ। आजको समाजमा साँचो प्रेम, निस्वार्थ भावना र शान्तिको खडेरी पर्दै गएको अनि मानिसहरू आक्रामक, स्वार्थी र मानिस मानसिक रूपमा विचलित हुँदै गइरहेका छन्। यो वर्तमान समाजको वास्तविकता हो। मण्डलीमा आउने दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनमा यी कुराहरू विरलै भेटिएलान्, तर यी कुराहरू 100% चाहिँ आज संसारका मानिसहरूको जीवनमा देखिएको छ। कसैको मनमा शान्ति छैन, अशान्तिले भरिएका मानिसहरू छन्, हतारमा छन्, प्रेम सेलाएको छ। आज हिंसा, हत्या जस्ता कुराहरू पनि सामान्य झैँ भइरहेका छन् देशमा। मानिसको मानसिक अवस्था कहाँ पुगिरहेको छ हामी सहजै बुझ्न सक्छौँ। हामी त्यो समाजबाट मण्डलीमा आउने मानिस भएका छौँ र परमेश्वरले आज हामीलाई त्यो अवस्थाबाट मण्डलीमा डोर्याउनु भएको छ जहाँ हाम्रो वरिपरि, हाम्रो छिमेकमा हामी प्रेम सेलाएको देख्छौँ, जहाँ एक अर्काप्रति आदरको भावना छैन, जहाँ म अघाउनु मात्रै पूर्णता होइन, तर मेरा मानिसहरू, मेरो छिमेकीहरू, मेरा आफन्तहरू अस्वस्थ छन् कि, भोको नाङ्गो छन् कि भन्ने किसिमको भावनाको एकदमै खडेरी परेको छ। हामी यो अवस्थाका विश्वासीहरू हौँ। र मानिसको यस्तो अवस्था हुनुका कारणहरू के चाहिँ हुन् त? आज हामी सबै प्रेम चाहन्छौँ, हामी सबै सद्भाव चाहन्छौँ, हामी मेलमिलापको कुरा गर्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, तर हाम्रो जीवनमा अशान्ति छ। हामी हाम्रो वरिपरिको वातावरणसँग सन्तुष्ट छैनौँ। जहाँ मेलमिलाप हुनुपर्ने हो त्यहाँ वैमनस्यता र झैझगडाका कुराहरू छन्। जहाँ शान्ति हुनुपर्ने हो युद्ध र द्वन्द्वका कुराहरू छन्। जहाँ मानिसमा अर्को मानिसप्रति सद्भाव हुनुपर्ने हो त्यहाँ कुटिलता छ, त्यहाँ छलकपटका कुराहरू छन्। आखिर यस्तो किन हुन्छ? के मानवीय जीवन पुरा गरुन्जेलसम्म यिनै कुराहरूसँग हामीले सङ्घर्ष गर्न पर्ने हो त? के परमेश्वरले हामी मानिसलाई त्यसैको निम्ति सृष्टि गर्नुभएको हो त? तिनै खराबीहरूसँग सङ्घर्ष गर्दै जीवन बिताउनको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो? निश्चय पनि त्यसो होइन। परमेश्वरले उहाँसँगको सङ्गतिमा आएर संसारमा आफूले प्राप्त गरेको जीवनलाई आनन्दपूर्वक जिउने, शान्तिपूर्वक जिउने, संसारमा मानिसहरूको बिचमा उदाहरणीय जीवन जिउने, आशिषित जीवन जिउने र आफ्नो जीवनलाई सुन्दर बनाउने र आफ्नो प्रयत्नद्वारा, आफ्नो सिप, क्षमता, ज्ञानद्वारा, आफ्ना कर्महरूद्वारा अरू मानिसहरूको जीवनलाई पनि सहज पार्ने भूमिका र जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको होइन र? हालेलुया। आउनुहोस्, मानिसको आजको वर्तमान अवस्थाका कारणहरू हामी हेरौँ। किन मानिस आज स्वार्थी छ? किन मानिसमा अशान्ति छ? किन मानिसमा प्रेम सेलाएको छ? किन मानिसले आज न्यूनतम मानवीय भावनाको पालना गर्दैन? किनभने भौतिक कुराहरूमा एकदमै आफ्नो सम्पूर्ण हृदय, मन, मस्तिष्कलाई मानिसले लगाएको छ। चरम भौतिकवादी सोचमा मानिस डुबेको छ। संसारमा जे देखिन्छ त्यो नै सर्वस्व हो, यसपछि केही पनि छैन। त्यसकारण यहाँ देखिने सबै असल कुराहरू मेरा हुनुपर्छ, मैले जसरी पनि ती कुराहरू प्राप्त गर्नुपर्छ, मैले सही ढङ्गबाट ती कुराहरू प्राप्त गर्न सक्दिनँ भने म भ्रष्ट हुन किन नपरोस्, तर मलाई सुख सुविधा, आराम र अरूको असल कुराहरू मलाई चाहिन्छ भन्ने भावनाबाट प्रेरित भएका मानिसहरूको कारणले गर्दाखेरि आज हामी र हाम्रो समाज चाहिँ अस्वस्थ छ। आजको समाजमा सफलताको मापन केवल पैसा, पद र प्रतिष्ठासँग गरिन्छ। यसले गर्दा मानिसहरू जसरी भए पनि कमाउने र आफ्नो स्वार्थ पुरा गर्न दौडमा छन्, जसले गर्दा अरूप्रतिको सद्भाव र संवेदनशीलता हराएर गएको छ। के यही हो जीवन? के हामी हाम्रो जीवनको मूल्य मान्यता अर्थ यति हो? हामीले बुझेको यति नै हो? भौतिक कुरा नै सबै थोक हो, जसरी भए पनि प्राप्त गर्नुपर्छ? र अर्को, नैतिक र आध्यात्मिक मूल्य मान्यताको कमी। पहिला पहिला हामीहरू स्कुलमा पढ्दाखेरि नैतिक शिक्षा थियो, जहाँ चोरी गर्नु पाप हो, अरूको मन दुखाउनु पाप हो, अरूलाई सहयोग गर्नु धर्म हो, अरूलाई हौसला दिनु उत्तम कुरा हो, अरूको निम्ति आफ्नो समय खर्च गर्नु राम्रो कुरा हो भनेर त्यहाँ पढ्थ्यौँ, त्यो सिकाइन्थ्यो। अनि हामीले तिनै कुराहरू हाम्रो फाउन्डेसन पनि त्यही हो, तर अहिले विद्यालय स्तरमा पनि नैतिक शिक्षा हराएको छ, नैतिक शिक्षा छैन। विद्यार्थीहरूले के सिक्ने? घर परिवारमा श्रीमान श्रीमती कति पैसा आर्जन भयो, कहाँ कसरी आर्जन गर्ने कुरामा व्यस्त छन्। आफ्ना बालबालिकाहरूलाई बाबु तिमीले छिमेकी तिम्रो साथीसँग जुझ्नु हुँदैन है, अनि कसैको सामान चोरी गर्नु हुँदैन है, कोही अप्ठ्यारोमा परेको बेलामा सहयोग गर्नुपर्छ है भन्ने शिक्षा दिने कुरामा परिवारमा पनि अलिकति कमी छ। यी सबै धेरै कारणहरू छन् जसले गर्दाखेरि मानिसमा आज अस्वस्थ आत्मिक अवस्था, मानसिक अवस्था रहेको छ। आधुनिकतासँगै परिवार र समाजमा नैतिक शिक्षाको कमी हुँदै गएको छ। पाप, धर्म, विवेक र ईश्वरप्रतिको डर घट्दै जाँदा मानिसलाई गलत काम गर्न कुनै हिचकिचाहट हुँदैन। आजको समाजमा सफलताको मापन केवल पैसा, पद र प्रतिष्ठासँग गरिन्छ। यसले गर्दा मानिसहरू जसरी भए पनि कमाउने र आफ्नो स्वार्थ पुरा गर्न दौडमा छन्, जसले गर्दा अरूप्रतिको सद्भाव र संवेदनशीलता हराएको छ, जुन हुन नहुने हो। भन्दा र सुन्दाखेरि दुःख लाग्छ, तर अहिलेको वर्तमान समाजको वास्तविक अवस्था जसरी पनि कमाउने, होसियार मण्डली, जसरी पनि कमाउने होइन, मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले, कानुन सम्मत मेहनतले, परिश्रमले, न्यायोचित ढङ्गले चाहिँ कमाउन सकियो। तर अन्यायपूर्ण ढङ्गले, गैर कानुनी ढङ्गले, भ्रष्टता सहित अरूलाई अन्याय हुने गरी यदि हामी आर्जन गर्न लाग्छौँ भनेदेखि त्यसले हामीलाई कहीँ पनि लाँदैन। त्यो केवल मानिसको सोच मात्रै हो। सायद त्यसरी आर्जन गर्दा मसँग धेरै कुराहरू हुनेछन्, तर आत्मिक र मानसिक रूपमा दरिद्र व्यक्तिहरूको सोच हो। त्यसकारण परमेश्वरले क्षमा गर्नुभएको होस्, कोही मानिस भौतिक रूपमा सम्पन्न हुँदैमा हामी मण्डलीमा आउने व्यक्तिले त्यस्ता व्यक्तिहरूलाई धनी भन्नु हुँदैन। तर स्वस्थ र अनुशासित जीवन जिउँछ र आफ्नो परिश्रमले आफूलाई आफ्नो जीविकोपार्जन गर्न सक्छ भनेदेखि त्यो मानिस धनी हो। हालेलुया। हामी धनी हुनुपर्छ। मानसिक तनाव र निराशाको कारणले गर्दा पनि आज मानिसहरू आत्मिक तथा मानसिक रूपमा अस्वस्थ छन्। एकदमै तीव्र प्रतिस्पर्धा, बेरोजगारी, अस्थिरताका कारण मानिसहरू भित्रभित्रै कुण्ठित र विचलित छन्। यही आन्तरिक अशान्ति नै समाजमा क्रोध र हिंसाको रूपमा विस्फोट हुन्छ। रोजगारीको अभावले गर्दाखेरि मानिसले गलत बाटो रोजिरहेको हामी देख्छौँ। मानसिक रूपमा विक्षिप्त भएको हामी त्यस्ता मानिसहरू देख्छौँ। त्यो कारणले गर्दाखेरि एउटा मानसिक तनाव र निराशा जस्तो तत्त्वले हाम्रो स्वास्थ्यलाई चाहिँ नकारात्मकतिर लगिरहेको हुन्छ। हामीले कहिलेकाहीँ आफैलाई पनि बुझ्नुपर्छ। हामी मनमा हार्दैछौँ, हामी परिवारमा, व्यक्तिगत जीवनमा हाम्रो निराशा आउँदैछ भने होसियार, समस्या आउँछ नि। जहाँ समस्या आउँछ त्यहाँबाट समाधानको उपाय सुरु हुन्छ। एकजना व्यक्ति, म उहाँको बारेमा स्टडी गरिरहेको थिएँ। उहाँ अपाङ्ग हुनुहुँदो रहेछ। उहाँलाई खेलप्रति धेरै रुचि थियो, उहाँ खेल खेल्न चाहनुहुन्थ्यो। धेरै अपाङ्गहरू पनि खेलमा राम्रो प्रगति गरेको हामी देख्छौँ। र मैले उहाँको बारेमा स्टडी गर्दै गर्दाखेरि मैले के पाएँ भन्दाखेरि उहाँ खेल खेल्नुहुन्थ्यो पहिला चाहिँ, पछि कुनै दुर्घटनामा परेपछि अपाङ्ग हुनुभयो। अब के गर्ने, जीवनमा निराशा आयो। त्यसपछि उनले निराशा भएर, निरीह भएर घरमा बसेनन्। उनले आफू जस्तै अन्य शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई समेटे, एउटा संस्था तयार पारे अनि त्यो संस्थाको हेड भएर उनले काम गर्न सुरु गरे। त्यसपछि उनी सबल खेलाडी भन्दा पनि बढी व्यस्त भए। उनले आफ्नो जीवनमा, उनी सबल खेलाडी भएको भए आफ्नो जीवनमा मात्रै उनी स्वस्थ र सक्षम हुन्थे, तर उनी अशक्त भएको कारणले गर्दा उनी जस्तै सयौँ व्यक्तिहरूको जीवनमा उनले चाहिँ स्वस्थता ल्याउने काम गरे, सयौँ व्यक्तिहरूको जीवनमा उनले आशा थप्ने काम गर्न सके। त्यसकारण हामीमा जहाँ कमी छ, कमजोरी छ, हामी हाम्रो कमजोरीलाई नै हतियार बनाएर अगाडि बढ्नुपर्छ। जुन कुरा परमेश्वरबाट आउँछ, परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुभएको छ। हालेलुया। त्यसकारण आफ्नो अभावमा र अशान्तिमा धैर्य गर्नुहोस् र प्रार्थना गर्नुहोस्। निश्चय नै परमेश्वरले त्यहाँ एउटा तपाईँको निम्ति बाटो तयार पार्नुहुनेछ। हालेलुया। अर्को अहिले सबैले बुझेको कुरा हो, डिजिटल माध्यम र सामाजिक सञ्जालको कारणले गर्दाखेरि मानिसको आत्मिक र मानसिक जीवनमा धेरै नकारात्मक कुराहरू भरिएका छन्। सामाजिक सञ्जालमा देखिने भड्किला कुराहरू, सस्तो लोकप्रियताको होडबाजी र हिंसात्मक सामग्रीहरूले मानिसको मस्तिष्कलाई क्रूर, प्रेमरहित, दयारहित र असंवेदनशील भावनात्मक कुराहरू नबुझ्ने बनाएको छ। मानिसको यस्तो अवस्थालाई सुधार्न के गर्नुपर्छ? समाधान त होला नि, हरेक समस्याको समाधान हुन्छ। अब यो अवस्थालाई सुधार्नको निम्ति मूल्य मान्यतामा आधारित शिक्षाहरू दिनुपर्छ, स्कुलमा होस्, घर परिवारमा होस्, समाजमा होस्। विद्यालय केवल सर्टिफिकेट दिने शिक्षा मात्रै होइन, बरु अरूलाई सम्मान गर्ने, क्षमा दिने र दयाभाव राख्ने जस्ता नैतिक व्यावहारिक शिक्षाहरू अनिवार्य गरिनुपर्छ। त्यो भयो भने मानिसको आत्मिक र मानसिक बिरामीपन चाहिँ कम हुँदै जान्छ। अर्को पारिवारिक र सामाजिक संवाद, परिवारमा कुराकानी हुनुपर्छ, समाजमा कुराकानी हुनुपर्छ। समाज अराजकतातिर गइरहेको छ, विभिन्न हिंसा हत्या जस्ता कुतत्वहरूले समाजमा ठाउँ पाइरहेका छन्, तर कोही पनि व्यक्ति ती विषयहरूमा चर्चा परिचर्चा गर्दैन। ती कुराहरूलाई रोक्ने, त्यस्ता नकारात्मक क्रियाकलापहरू उपरान्त हुनु हुँदैन भन्ने प्रयत्न गर्नको निम्ति कोही पनि अगाडि सर्दैन। कुनै प्रकारको संवाद छैन, कुराकानी छैन भने ती खराब कुराहरू वृद्धि हुँदै जान्छन्। तिनलाई रोक्नको निम्ति समाजमा कुरा हुनुपर्छ। परिवारमा कोही व्यक्तिको जीवनमा नकारात्मक कुराहरू देखा परे, त्यस्तो लक्षण देखा पर्यो भने परिवारका जिम्मेवार तथा विवेकशील सदस्यहरूले सम्बन्धित व्यक्तिलाई आफ्नो छेउमा राख्नुपर्छ, प्रेम दर्शाउनुपर्छ, माया गर्नुपर्छ, बल्ल कुराकानीको सुरुवात गर्नुपर्छ। हाम्रो प्रेमपूर्ण भावना, प्रेमपूर्ण व्यवहार र हाम्रो सानो प्रेमिलो प्रयासले जतिसुकै बिग्रिएको मानिस पनि सुधारको बाटोमा आउनेछ। हालेलुया। तपाईँ र हामीले यदि उत्साह गऱ्यौँ भने अहिले नै म ज्यान फाल्छु भन्ने व्यक्तिले पनि आफ्नो जीवनलाई प्रेम गर्छ। परिवारभित्र एकअर्काको भावना बुझ्ने र समय बिताउने वातावरण हुनुपर्छ। समाजमा पनि मानिसहरू एक्लै बस्नुभन्दा सकारात्मक सामुदायिक गतिविधिमा जोडिनु आवश्यक छ। तपाईँलाई एक्लो महसुस हुन्छ, तपाईँ मानसिक रूपमा अस्थिर हुनुहुन्छ, समाजमा जोडिनुपर्छ। अब हामी मण्डलीमा आउने व्यक्ति, म ढुक्कका साथ भन्न सक्छु, हामी धेरै स्वस्थ हुन्छौँ। कोही पूर्ण स्वस्थ हुन्छौँ, कोही पूर्णताको बाटोमा अघि लम्किरहेका छौँ। निश्चय नै परमप्रभुमा हामी पूर्ण हुनेछौँ र स्वस्थ हुनेछौँ। आमेन। तर हाम्रो वरिपरि रहेका मानिसहरूमा ती कुराहरूको घटी कमी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई संवादद्वारा, कुराकानीद्वारा चाहिँ हौसला दिनुपर्छ, आइडिया दिनुपर्छ, परमेश्वरको प्रेम देखाउनुपर्छ। अनि परमेश्वरले हाम्रो जीवनलाई कसरी सृष्टि गर्नुभयो र हाम्रो जीवनको महत्त्व के हो भन्ने कुरा उहाँहरूलाई बुझाउनुपर्छ। त्यसबाट यदि हाम्रो बोलीले, हाम्रो व्यवहारले मात्र एकजनाको पनि जीवनमा सुधार आउँछ, परिवर्तन आउँछ भनेदेखि त्यो परमप्रभुको काम हो। हालेलुया। त्यो नै असल सुसमाचार हो। आत्मिक र मानसिक रूपमा अस्वस्थ व्यक्तिहरूको जीवनमा के हुन पर्ने हो, के गरिदिन पर्ने हो, के गर्न पर्ने हो भन्ने कुरा चाहिँ वचनले हामीलाई कसरी सिकाउँछ भन्ने कुरा हामी जान्छौँ। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म हामी हेरौँ। त्यहाँ लेखिएको छ, तर यो जानिराख कि आखिरी दिनमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू स्वार्थी, रुपियाँ पैसाको लोभी, घमण्डी, अहङ्कारी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम नभएका, क्षमाहीन, अर्काको बदनाम गर्ने, आत्मसंयम नभएका, क्रूर, असल कुराको घृणा गर्ने, धोका दिने, हठी, घमण्डले अन्धा भएका, परमेश्वरलाई भन्दा सुख विलासलाई बढी प्रेम गर्ने, भक्तिको भेष त लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने मानिसहरू हुनेछन् अन्त्यको दिनमा भनिएको छ वचनमा। यो वचन उहिले नै परमप्रभुको पवित्र आत्माको अगुवाईमा लेखिएको वचन हो। आजभन्दा हजारौं वर्ष अगाडि गरिएका यी अगमबाणी हुन्, भविष्यवाणी हुन्। अब आउने पुस्ता यस्तो हुनेछ जुन ठ्याक्कै अहिले हामी देखिरहेका छौँ। अहिले वर्तमान मानवीय जीवनमा चाहिँ यी कुराहरू छन्।
स्वाभाविक प्रेम रहित अरूलाई घृणा गर्ने मानिस प्रशस्तै भेटिन्छन् अहिले, तर अरूलाई आदर गर्ने, अरूलाई प्रेम गर्ने व्यक्तिको धेरै खाँचो छ। मानिसमा संयमता र धैर्यताको अभाव छ, प्रेमको अभाव छ। तिमीले किन गल्ती गरेको, म ठिक छु भन्ने मान्छेहरू हजारौँ भेटिन्छन् सडकमा, तर मलाई माफ गर्नुहोस् हजुर, मबाट सानो त्रुटि भएछ, मलाई क्षमा गर्नुहोस् भन्ने व्यक्तिहरू अहिले भेटिँदैनन्, थोरै बिरलै भेटिन्छन्। यस्तो अवस्था छ। अर्को मत्ती 24 अध्यायको 12 लेखिएको छ, अधर्म बढेको हुनाले धेरैको प्रेम चाहिँ सेलाएर जानेछ। जब मानिसले आफ्नो सृष्टिकर्तालाई त्याग्छ तब उसको विवेक अन्ध हुन्छ र उसले जुनसुकै तुच्छ र अपराधिक कार्य गर्न पनि पछि पर्दैन। म मण्डली परिवारको ध्यान आकर्षण गराउन चाहन्छु। जब मानिसले म को हुँ, म संसारमा किन आएँ, मलाई संसारमा कसले पठायो भनेर आफ्नो जीवनको मूल्य मान्यता बिर्सिन्छ, जसले हामीलाई सृष्टि गर्यो आफ्नो सृष्टिकर्तालाई बिर्सिन्छ अथवा आफ्नो सृष्टिकर्तालाई चिनेको हुँदैन, त्यस्ता मानिसहरूबाट यी यस्ता नकारात्मक कुराहरू, घिनलाग्दा कामहरू, अपवित्र कुराहरू हुने गर्दछन्। क्षमा गर्नुभएको होस् परमप्रभुले। आज हामी चुकेका छौँ मण्डली परिवार, हामी प्रार्थना गरौँ। यदि हाम्रा वरिपरि अझै पनि त्यो अवस्थाका मानिसहरू छन् भने कृपया हामीले परमेश्वरको प्रेमले उहाँहरूलाई प्रेम गर्नुपर्छ। हामी पहिलो उदाहरण बन्नुपर्छ। हामीले अर्कोलाई क्षमा गर्न सक्नु पर्यो, हामीले अर्कोलाई प्रेम गर्न सक्नु पर्यो, अरूको निम्ति हामीले समय खर्च गर्न सक्न पर्यो, अरूको निम्ति हामी आफ्नो मुठी खोल्न तयार हुन पर्यो, अरूको निम्ति हामीले समय दिन पर्यो, अरूको निम्ति असल बोलिदिने, अरूलाई हौसला प्रदान गरिदिने स्रोत चाहिँ हामी बन्नु जरुरी छ। हालेलुया। परमेश्वरले यदि तपाईँ र मेरो जीवनमा आशिष गरून् भन्ने हाम्रो प्रार्थना र चाहना छ भने प्रभु मलाई यो कुरा दिनुहोस् भनेर तपाईँले त्यो कुरा मागिरहनु पर्दैन, तर तपाईँ आफूले गर्नुपर्ने आफ्नो ठिक ठिक काम कुराहरू गर्नुहोस्। आफ्नो भूमिकालाई व्यवस्थित ढङ्गले, उचित ढङ्गले र अनुशासित ढङ्गले अरूको भलाइको निम्ति चाहिँ तपाईँ तत्पर हुनुहुन्छ भनेदेखि तपाईँले मनमा चिताएका आशिषहरू उहाँको समयमा तपाईँले पाउनुहुनेछ। हालेलुया। अब समाधान पनि त होला नि, परमप्रभुले हामीलाई यसो गर्नु भनेर सिकाउनु भएको होला नि वचनमा। त्यसकारण हामी हेरौँ, समाजको बाह्य सुधार मात्र होइन, बरु मानवको हृदयको परिवर्तन चाहिँ वास्तविक समाधान हो। हालेलुया। कहिलेकाहीँ हामी देखावटी रूपमा ठिक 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 बोल्न सक्छौँ, हाम्रो मनमा अशान्त हुनसक्छ, हाम्रो मानिसको मनमा पाप हुनसक्छ, तर मुखले मात्रै ठिक बोल्छौँ। मुखले मात्रै ठिक बोल्दैमा मक्ख परिहाल्नु पर्ने, ए अब लौ ठिक भएछ, उहाँले राम्रो बोल्नुभयो, उहाँ चाहिँ पूर्ण सुध्रिनु भयो, त्यो अवस्था होइन। हाम्रो बुझाइ त्यस्तो हुनु हुँदैन र हामी आफैले पनि त्यस्तो गर्नु हुँदैन। तर व्यावहारिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा परिवर्तन हुनु नै त्यसलाई सुधार भनिन्छ। हालेलुया। यदि हाम्रो जीवनमा र हाम्रो परिवारका मानिसहरूको जीवनमा त्यस प्रकारको घटी कमी छ भनेदेखि मानसिक रूपमा, व्यावहारिक रूपमा, सामाजिक रूपमा, आत्मिक रूपमा चाहिँ सुधार आउनुपर्छ, परिवर्तन आउनुपर्छ। बल्ल चाहिँ परिवारमा सुधार आउँछ र परिवार आशिषित हुन्छ। हालेलुया। हामी मानिसले त्यसको निम्ति हृदयको पश्चाताप र परिवर्तन गर्नुपर्छ। आज अघि हामीले कुरा गरेका छौँ, मण्डलीमा आउने हरेक व्यक्ति पूर्ण स्वस्थ छ भनेर ग्यारेन्टी गर्न नसकिने अवस्था छ। तर मण्डली एउटा यस्तो ठाउँ हो, परमप्रभुको उपस्थिति एउटा यस्तो विशेष जीवनको अति महत्त्वपूर्ण समय हो जहाँ हामीले हाम्रो जीवनका घटिकमीहरू देख्न सक्छौँ। अघि हामीले हेरेका छौँ, अघि हामीले कुरा गऱ्यौँ, मण्डलीमा आउनु भनेको परमप्रभुको नजरमा आफैलाई उभ्याउनु हो र ऐनामा आफैलाई हेरे जस्तो हो। मण्डली परिवारलाई मेरो आग्रह छ, हामीले हाम्रो आत्मिक र मानसिक स्वास्थ्यलाई पनि नियाल्न जरुरी छ। हामी धन्यका हौँ, हामी मण्डलीमा छौँ र हामीले नियालिरहेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। मत्ती 22 अध्यायको 37 देखि 39 लेखिएको छ, तिमीले आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। हालेलुया। यदि मानिसले अरूलाई आफूलाई जस्तै ठान्न थाल्यो भने भन्नुहोस्, समाजमा हिंसा हत्या होला, वैमनस्यता होला? निश्चय नै। समान स्थान सबैलाई प्रदान गर्ने, सबैको समान भ्यालु छ भन्ने कुरालाई थाहा गर्ने अनि शान्तिपूर्वक सबैलाई बराबर स्थान र सम्मान दिँदै मैले व्यवहार गरेँ भने निश्चय नै मेरो परिवार चाहिँ आदर्श परिवार बन्छ। तपाईँ हाम्रो परिवार चाहिँ आदर्श परिवार बन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी मण्डलीमा आउने मानिसहरूको भूमिका रहन्छ, हामी हाम्रो परिवारलाई स्वस्थ बनाऊँ। हालेलुया। हामी पहिले व्यक्तिगत रूपमा हामी स्वस्थ हुनुपर्छ। त्यसपछि हामीले हाम्रो काम, हाम्रा मन, हाम्रो वचन, हाम्रो कर्म, हाम्रो परिश्रमद्वारा हाम्रो परिवारलाई हामीले स्वस्थ राख्न पर्छ। बल्ल त्यसपछि यदि तपाईँ र म समाजमा जान्छौँ भने अनि समाजले पनि तपाईँ र हाम्रा राम्रा कुराहरूलाई पछ्याउनेछ। हालेलुया। हामी परिवारमा अस्तव्यस्त छौँ, परिवारमा मेलमिलाप छैन, समाजमा गएर ठुल्ठुला कुरा गऱ्यो भने तपाईँ हाम्रो कुरा कसले सुन्छ? आफू त त्यस्तो छ, त्यसको घरमा त यस्तो छ भनिहाल्छ नि मानिसले। त्यस कारणले गर्दाखेरि हामी पहिला व्यक्तिगत रूपमा आत्मिक र मानसिक अवस्थामा स्वस्थ रहनुपर्छ। त्यसपछि हाम्रो परिवारलाई स्वस्थ राख्यौँ भने निश्चय नै तपाईँ र हामी जब समाजमा जान्छौँ त्यसपछि समाजले तपाईँ र हाम्रा कुरा सुन्नेछ। तपाईँ र हाम्रा कुरा समाजले सुन्नु भनेको परमेश्वरका कुरा सुन्नु हो र असल सुसमाचार त्यहाँ पुरा हुन्छ। हालेलुया। अर्को आत्माको फलहरूको विकास गर्नुपर्छ। गलाती 5 अध्यायको 22 र 23, 22 देखि 23 सम्ममा आत्माका फलहरूको बारेमा लेखिएको छ। हामी सबैलाई थाहा छ, विभिन्न पटक पास्टर, म आशा गर्छु पास्टरज्यूले यो कुराहरू तपाईँहरूलाई सिकाइसक्नु भएको छ। यहाँ लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। कानुनभन्दा माथि हामी अहिले सडकमा हिँड्दै गर्दाखेरि कोही मानिस लड्यो भने त्यसलाई उठाउन हामीलाई कानुन चाहिन्छ र? कसैले रुपियाँको मुठो दियो भने बल्ल उठाउने हो र? हामीलाई केही कुराले छेक्दैन। हामीलाई असल गर्न कुनै कुराले छेक्दैन। केवल हामीले खराबीको पहिचान गर्ने र खराबीबाट आफैलाई सुरक्षित राख्नुपर्छ। तर भलाइ गर्नको निम्ति, असल गर्नको निम्ति, राम्रा कुराहरू गर्नको निम्ति, परमेश्वरको नजरमा आदर योग्य कुराहरू गर्नको निम्ति हामीलाई संसारको कुनै शक्तिले रोक्दैन पनि, छेक्दैन पनि। त्यो गर्नु असल छ। त्यसकारण ती असल कुराहरू यहाँ उल्लेख गरिएका छन् गलाती 5:22 र 23 मा, जुन हामीले निर्धक्कका साथ सबै समय यी कुराहरू गर्नको निम्ति हामी तयार हुनुपर्छ। हालेलुया। मेरो प्रार्थना छ मण्डली परिवारले आफ्नो जीवनको अभ्यासमा यी कुराहरू निरन्तर अभ्यास गर्नेछ। अर्को, मानिसको भित्री आत्मा परिवर्तन भएपछि उसको जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम जस्ता गुणहरू देखा पर्छन्। त्यस कारणले भित्री आत्मा परिवर्तन हुन जरुरी छ। कोही मानिस मण्डलीमा यसरी आयो, बस्यो, वचन सुन्यो, ठिक भन्यो र घर फर्केर गयो, तर त्यो कुराको आफूले सिकेका राम्रा कुराहरूको पालना गरेन भने त्यसले आफ्नो समय व्यर्थै गवाइरहेको छ। तर त्यो मानिस धन्यको हो जो मण्डलीमा आउँछ, परमेश्वरको उपस्थितिमा रहन्छ, असल कुराहरू सिक्छ, आफूलाई परमप्रभुको ऐनाको अगाडि उभ्याउँछ र त्यसपछि आफ्नो आत्मिक जीवनमा के के सुधार गर्नुपर्ने हो, आफ्नो व्यावहारिक जीवनमा के के कुराहरू स्थापित गर्नुपर्ने हो, त्यो प्रयत्न यदि गर्छ र त्यसको सुरुवात मात्रै गर्यो भने पनि हामीले कुरा गरेका छौँ कि परमेश्वरको आशिष, परमेश्वरको निगाह, परमेश्वरको अगुवाई हाम्रो जीवनमा स्थापित हुन्छ। हालेलुया। म एकपल्ट फेरि हजुरहरूलाई आग्रह गर्न चाहन्छु, आत्मिक र मानसिक अस्वस्थता अहिले हाम्रो समाजमा व्याप्त छ। हाम्रै जीवनमा पनि ती कुराहरूको हामीले सामना गर्नु परिरहेको हुन्छ। यो अवस्थामा आज परमेश्वरको उपस्थितिमा उहाँको वचनबाट हामीले जे जति कुरा सुनेका छौँ, निश्चय नै आज हामीले ऐनामा आफूलाई हेर्न पाएका छौँ, हाम्रो आत्मिक जीवनलाई हामीले निहाल्न सकेका छौँ। परमेश्वरलाई यो समयको निम्ति धन्यवाद भएको होस्। जे जति कुराहरू अहिले सुनिएका छन्, बुझिएका छन्, मेरो प्रार्थना छ, मेरो बिन्ती छ, हजुरहरू सबैले आफ्नो जीवनलाई मण्डली अरू मानिसहरूभन्दा पनि परमेश्वरको अगाडि उभ्याउनु होला र यदि आफ्नो जीवनमा केही कमी कमजोरी छन् भने निश्चय नै हाम्रो कमजोरीमा नै परमप्रभुले काम गर्नुहुन्छ। तपाईँभित्रका कमजोरी जो तपाईँ चाहनुहुन्न, जसलाई हटाउनु चाहनुहुन्छ तर हट्न सकेका छैनन् भने निश्चय नै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। परमप्रभुको अगाडि आफ्ना अवस्थाहरूलाई जाहेर गर्नुहोला, उहाँले तपाईँलाई जवाब दिनुहुनेछ। यदि तपाईँ र हामी आत्मिक र मानसिक रूपमा पूर्ण स्वस्थ छौँ भने यो निश्चित छ कि हाम्रो समाज, हाम्रो परिवार स्वस्थ छैन। त्यो कारणले गर्दाखेरि आज हामीले सिकेका कुराहरूबाट हाम्रा व्यावहारिक जीवनमा हामी ती कुराहरूको अभ्यास बिस्तारै गर्दै जाउँ, बिस्तारै गर्दै जाउँ, बढाउँदै जाउँ।
संसारले स्वार्थी कुराहरू मात्र गर्छ, तर हामी सबैको भलाइको निम्ति कुरा गरौँ। संसारले आफू र आफ्नो परिवारलाई मात्रै प्रेम गर्छ, तर परमेश्वरले हामीलाई सिकाउनु भएको छ स्वार्थीहरूलाई, दुष्टहरूलाई, जसले प्रेम गर्न जानेका छैनन् तिनीहरूलाई पनि प्रेम गर्नुपर्छ भनेर हामीलाई सिकाएको छ। संसारमा हेऱ्यौँ भने झैझगडा छ, बेमेलका कुराहरू छन्, विभिन्न नकारात्मक कुराहरू छन्, तर हामीबाट चाहिँ जहिले पनि सकारात्मक कुराहरूको प्रवाह हुनुपर्छ। त्यो अवस्थामा हामी आफैलाई स्वस्थ राख्न सक्षम हुन्छौँ। यदि हामी स्वस्थ भयौँ भने निश्चय नै एउटा स्वस्थ व्यक्तिले आफूले पाएका जिम्मेवारीहरू पुरा गर्न सक्छ। अस्वस्थ व्यक्तिलाई परमप्रभुले कहिल्यै पनि जिम्मेवारी चाहेर पनि दिन सक्नुहुन्न र यदि त्यो अब अस्वस्थताको अवस्थामा हामीले जिम्मेवारी पायौँ भने पनि हामी परमेश्वरको काम गर्न सक्दैनौँ, परमेश्वरले दिएको आशिष थेग्न सक्दैनौँ। उहाँले दिएको यो जीवनलाई सुन्दर कायम राख्नको निम्ति, उहाँले दिनुहुने र दिँदै गर्नुभएका आशिषहरूलाई थेग्नको निम्ति र त्यसको सदुपयोगद्वारा आफ्नो जीवनलाई भरिपूर्ण बनाउनको निम्ति पनि हामी चाहिँ आत्मिक र मानसिक रूपमा परमप्रभुमा स्वस्थ रहनु जरुरी छ। आजको यो वचनले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा र हाम्रो सामाजिक जीवनमा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।